शरीरमा कुनै पनि लुगा लगाएमा कडा खालको कारबाही गर्ने एउटा यस्तो देशको सहर भेटियो। यदि तपाईँ उक्त सहरको भ्रमण गर्न जाने सुरुमा हुनुहुन्छ भने अर्धनग्न भएर मात्रै जान पाइने यसबारेको एउटा अचम्म लाग्दो जानकारी। धाँधली गरेर आफ्नो पार्टीले आफूलाई जिताएको भन्दै पाकिस्तानका एक सांसदले गरे पदत्यागको घोषणा। इमरान खानका उम्मेद्वारले जितेको भोट आफ्नो पक्षमा पारेको गरे गम्भीर खुलासा। रुसले अन्तरिक्षमा आणविक बम तैनाथ गर्ने भएपछि अमेरिकाको उड्यो होस। अमेरिकी संसदमा बस्यो आपतकालीन मिटिङ। रुसको यस्तो कदमबाट विश्वको विनाश हुन सक्ने चेतावनी। अमेरिकी जासुसी ग्रहहरू अन्तरिक्षमा ध्वस्त पार्ने। नेपाल राष्ट्र बैङ्कका गभर्नर र भारतिय रिजर्भ बैङ्कका गभर्नरबिच भयो यस्तो सहमती। आखिर उक्त सहमती नेपालको हितमा छ त? यसबारेको जानकारी। राजनीतिक नेतृत्वलाई जोगाउने बारे बालुवाटार जग्गा प्रकरणमा विशेष अदालतबाट आयो यस्तो फैसला। भाटभटेनी सुपर मार्केटका सञ्चालकलाई 2 वर्षको जेल सजाय हुने। विजय गक्षधार लगायतका नेताहरूले भने पाए सफाई। दक्षिण कोरियाको आधा भन्दा बढी जनसङ्ख्या राजधानी सियोल महानगरमा मात्रै रहेको एक तथ्याङ्क बाहिरियो। आखिर राजधानी बाहेक अरू क्षेत्रको जनसङ्ख्या किन यति खस्किएको हो त? यसबारेको जानकारी। विश्वको तेस्रो ठूलो अर्थतन्त्र रहेको जापानको अर्थतन्त्र द्रुत गतिमा खस्किएपछि जर्मन बन्यो विश्वको तेस्रो ठूलो अर्थतन्त्र, जापान भने चौथो स्थानमा झर्यो। आफूहरू विरुद्ध अफवाह फैलाउने सञ्चार माध्यम र कलाकारहरू विरुद्ध कानुनी उपचारमा जाने इन्द्रेणी सञ्चालक कृष्ण कडेलको चेतावनी। आफूले कुनै पनि कलाकारमाथि दुर्व्यवहार नगरेको गरे दाबी। र आफ्नै श्रीमानले हानेको गोली लागेर दाङको घोराईमा ड्युटीमा खटिएकी प्रहरी जवानको मृत्यु। गोली हानेर फरार भएका प्रहरी हवलदार समेत रहेका श्रीमान लमही नजिकबाट पक्राउ। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। विश्वभरिका खबरहरू समेटिएर तयार पारिएको ग्रेटर न्युज अब विस्तारमा। विश्वमा कैयौँ सुन्दर ठाउँहरू रहेका छन्। कोही ठाउँ खानपानलाई लिएर चर्चामा रहेका छन् भने कोही आफ्नो रीति संस्कृतिलाई लिएर तथा कोही अत्यधिक विकासलाई लिएर चर्चामा छन्। तर विश्वमा एउटा यस्तो ठाउँ पनि रहेको छ जहाँ कपडा लगाइँदैन। अझै अचम्मको कुरा, त्यहाँ कपडा लगाउन प्रतिबन्ध नै गरिएको छ। बताइहालौँ, यो अचम्मको ठाउँ ब्रिटेनमा पर्दछ। हटफोर्डसायरमा रहेको स्पिलप्लाट्ज नामक एउटा यस्तो ठाउँ रहेको छ जहाँका मानिस जनजाति हुन् र उनीहरूले कपडा पनि लगाउँदैनन्। यो गाउँमा बिना कपडा रहने परम्परा 85 वर्षदेखि चलिआएको छ। यहाँका व्यक्ति पढाइ लेखेका तथा धन सम्पत्तिमा पनि सम्पन्न रहेका छन्। यस अनौठो गाउँलाई सन् 1929मा इन्सुल्ट रिचर्डसनले खोजी गरेका थिए। यहाँ महिला, बुढा, जवान कसैले पनि कपडा लगाउँदैनन्। यो गाउँ बिना कपडा रहने कारणले गर्दा देशैभर चर्चित रहेको छ, जहाँ अन्य व्यक्ति घुम्न पनि जान्छन्। यो नियम त्यहाँका व्यक्तिसँगै पर्यटकमाथि पनि लागू हुन्छ। तर जाडोको समयमा भने यहाँ लुगा लगाउन अनुमति दिइन्छ। यो पनि व्यक्तिको इच्छामा निर्भर हुन्छ। यस गाउँका मानिस अन्य ठाउँमा घुम्न जाँदा भने कपडा लगाएर जाने गर्दछन्, तर गाउँमा प्रवेश गरेसँगै उनीहरूले कपडा खोल्नुपर्ने हुन्छ। गत साताको विवादास्पद निर्वाचनमा जित हात पारेका एक पाकिस्तानी नेताले चुनावमा धाँधली भएको भन्दै सो सिट छाडेका छन्। उनले आफ्नो पक्षमा धाँधली भएको तर वास्तविक विजेता इमरान खानको पार्टीका उम्मेद्वार रहेका भन्दै सिट छाडेका हुन्। जमात ए इस्लामी पार्टीका हाफिज नइम उर रहमान कराँचीको प्रदेशसभा अन्तर्गत कराँचीबाट निर्वाचित भएको घोषणा गरिएको थियो। तर यो साता उनले वास्तविक विजेता इमरान खानको पीटीआईले समर्थन गरेका उम्मेद्वार भएको दावी गरेका छन्। तिनको मत घटाइएको उनको भनाइरहेको छ। उनले यो सिट त्याग्ने बताएका छन्। यदि कसैले हामीलाई अवैध तरिकाले जिताउन खोज्छ भने हामी मान्दैनौँ, सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले भने। जनमतको सम्मान गर्नुपर्छ, विजेतालाई जित्न दिउँ, पराजितलाई हार्न दिउँ, उनले भनेका छन्। आफूले 26,000 मत पाउँदा पीटीआईका समर्थित सैफ बारीले 31,000 मत ल्याएको उनको भनाइरहेको छ। तर बारीको मत 11,000 घोषणा गरिएको उनले बताए। पाकिस्तानको निर्वाचन आयोगले सो आरोपको खण्डन गरेको छ। अब सो सिट कसले जित्छ स्पष्ट छैन। तर यो घटनाले गत बिहिबारको चुनावमा भएको अनियमितताको स्तरलाई देखाउँछ।
रुसले अन्तरिक्षमा एन्टी स्याटेलाइट आणविक बम तैनाथ गर्ने भन्ने विषयलाई लिएर अमेरिकामा चिन्ता बढेको छ। अमेरिकाको हाउस इन्टेलिजेन्स कमिटीका प्रमुख माइक टर्नरले यो गम्भीर राष्ट्रिय सुरक्षा खतराको विषय भएको बताएका छन्। उनले राष्ट्रपति जो बाइडेन प्रशासनलाई यसबारे जानकारी खुलाउन आह्वान गरेका छन्। टर्नरको टिप्पणीपछि अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले यस विषयमा छलफल भइरहेको बताएका छन्। विशेष जानकारीबारे छलफल गर्ने 8 सांसदहरूको समूहबीच बिहिबार बैठक हुने सुलिभानले बताएका थिए। एबीसी न्युज र न्युयोर्क टाइम्सले स्रोतलाई उद्धृत गर्दै टर्नरको टिप्पणी अन्तरिक्षमा भू उपग्रह अर्थात् स्याटेलाइट विरुद्धको आणविक हतियार तैनाथ गर्ने रुसको योजनासँगको जोडिएको उल्लेख गरिएको छ। न्युयोर्क टाइम्सले युरोपेली सहयोगीहरूलाई समेत यस विषयमा जानकारी गराएको उल्लेख गरेको छ। रुसको यो हतियार हाल विकासकै क्रममा रहेका कारण तत्काल ठूलो खतरा भने नरहेको जनाइएको छ। फेडरेसन अफ अमेरिका साइन्टिस्टका आणविक सूचना परियोजनाका निर्देशक ह्यान्स क्रिस्टेनसेनले रुसले अन्य स्याटेलाइटलाई तोडफोड गर्नको लागि स्याटेलाइट परीक्षण गरिरहेको हुन सक्ने बताएका छन्। नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणालीको नियमन गर्न द्विपक्षीय नियामकीय संयन्त्र स्थापना हुने भएको छ। नेपाल राष्ट्र बैङ्क र भारतको रिजर्भ बैङ्क अफ इन्डिया बीच बिहिबार नियामकीय संयन्त्र बनाउने समझदारी भएको हो। दुई देशबीच द्रुत भुक्तानी प्रणालीलाई एकीकृत गर्ने उद्देश्यले गरिएको समझदारी पत्र आदान प्रदान भएको छ। गभर्नर महाप्रसाद अधिकारी र आरबीआई गभर्नर शक्तिकान्त दासको उपस्थितिमा मुम्बईमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा नेपाल र भारतबीचको सीमापार रेमिट्यान्स प्रणालीलाई सहजीकरण गर्ने एउटा प्रमुख उद्देश्य राखिएको छ। राष्ट्र बैङ्कका अनुसार भारतको युनिफाइड पेमेन्ट इन्टरफेस UPI र नेपालको नेसनल पेमेन्ट इन्टरफेस NPI मा द्विपक्षीय नियामकीय संयन्त्र स्थापना गर्ने समझदारी भएको हो। भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले साझेदारीले भोलिका दिनमा अन्तर्देशीय भुक्तानी प्रणालीको नीतिगत तहमा आवश्यक निर्णय गर्न र नियमन गर्नका लागि संरचनागत बाटो खुलेको उनले बताए। बालुवाटारको सरकारी जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले फैसला सुनाएको छ। राजनैतिक नेतृत्वलाई जोगाउने गरी आएको उक्त फैसलामा बिचौलिया, जग्गा खरिदकर्ता र कर्मचारीहरूलाई सजाय सुनाएको छ। विशेष अदालतले पूर्व उपप्रधानमन्त्री विजय गक्षेधार तथा पूर्व मन्त्रीहरू छविराज पन्त, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठलाई सफाई दिएको छ। तर मालपोत कार्यालय, दिल्ली बजार र भूमि सुधार कार्यालयका तत्कालीन कर्मचारीहरू र बिचौलियाहरूलाई भने विशेषले दोषी ठहर गर्दै सजाय सुनाएको छ। विशेषले शोभाकान्त ढकाल, रामकुमार सुवेदी र मिनबहादुर गुरुङ सहितलाई दोषी ठहर गरेको छ। उनीहरूलाई कैद र बिगो तथा जरिमानाको फैसला पनि सुनाइएको छ। विशेषले फैसलाका पूर्ण पाठ भने सार्वजनिक गरेको छैन। हाल ठहर खण्डको संक्षिप्त फैसला भने सार्वजनिक भएको छ। दक्षिण कोरियाको कुल जनसङ्ख्याको आधाभन्दा बढी सियोल क्षेत्रमा रहेको सार्वजनिक सरकारी तथ्याङ्कले देखाएको छ। सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै योनहाप समाचार एजेन्सीले लेखेको छ, देशको कुल जनसङ्ख्याको आधा सङ्ख्या सियोल महानगरीय क्षेत्रमा बसोबास गर्ने र आधाभन्दा बढी रोजगार व्यक्ति पनि सोही क्षेत्रमा बसोबास गर्ने गरेका छन्। राजधानी सियोल, यसको आसपासको ग्योन्गी प्रान्त र पश्चिमी सहर इन्चोनमा दर्ता भएका बासिन्दाहरूको सङ्ख्या डिसेम्बर 2023 को अन्त्यसम्ममा 2,60,14,265 रहेको थियो। यो कुल जनसङ्ख्याको 50.7% हो। हालैका वर्षहरूमा सियोलमा बसोबास गर्ने नागरिकको सङ्ख्या घट्दो क्रममा रहेको भए पनि ग्योन्गी र इन्चियोनमा बसोबास गर्नेको सङ्ख्या वृद्धि भएको छ। सन् 2019मा महानगरको कुल जनसङ्ख्याको अनुपात 50% रहेकोमा सन् 2021मा 50.4% र सन् 2023मा 50.7% पुगेको छ। महानगरीय क्षेत्रमा बसोबास गर्ने कर्मचारीहरूको सङ्ख्या डिसेम्बर 2023 को अन्त्यमा करिब 1,44,80,000 पुगेको थियो भने यो देशको संयुक्त कामदारहरूको 51.6% हो। महानगरीय क्षेत्रमा आधारित व्यवसायले सन् 2022मा देशको कुल व्यवसायको 49.1% ओगटेको थियो। जापानको अर्थतन्त्र मन्दीतर्फ अग्रसर भएको छ।
दोस्रो त्रैमासमा समेत अर्थतन्त्र अप्रत्याशित रूपमा खस्किएपछि विश्व अर्थतन्त्रको तेस्रो ताप जापानबाट जर्मनीले खोसेको छ। विश्वमा अर्थतन्त्रको आकारको आधारमा अमेरिका पहिलो, चीन दोस्रो र जापान तेस्रो थिए। त्यसपछि जर्मनी र भारत थिए, तर पछिल्लो त्रैमासमा जापानलाई जर्मनीले जितेको हो। ती देशको आधिकारिक तथ्याङ्क अनुसार जापानको कुल ग्राहस्थ उत्पादन 4.2 ट्रिलियन डलर रहेको छ, तर जर्मनीको भने 4.5 ट्रिलियन डलर पुगेको छ। 3 महिना यता जापानको कुल ग्राहस्थ उत्पादन 0.4%ले खुम्चिएको हो। पहिलो त्रैमासको तुलनामा अर्थतन्त्रमा भने 3.3%ले ह्रास आएको बीबीसीले जनाएको छ। अर्थविदहरूले गत वर्ष जापानको कुल ग्राहस्थ उत्पादनमा 1% सम्म वृद्धि हुने प्रक्षेपण गरेका थिए। गत अक्टोबरमा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले जर्मनीले जापानलाई उछिन्ने प्रक्षेपण गरिएको थियो। राष्ट्रहरूले आफ्नो अन्तिम वित्तीय स्थिति सार्वजनिक गरेपछि मात्रै आइएमएफले प्रक्षेपण गर्छ। आइएमएफले आर्थिक तथ्याङ्कमा आधारित तुलना सन् 1980 देखि प्रकाशित गर्न थालेको हो। अर्थविद निल न्युम्यानले बीबीसीसँगको कुराकानीमा जापानको पछिल्लो अर्थतन्त्र 4.2 खर्ब डलर रहँदा जर्मनीको 4.4 खर्ब डलरको हुने प्रक्षेपण सन् 2023मा गरेका थिए। अमेरिकी डलरको तुलनामा जापानी मुद्रा यान कमजोर हुँदा यस्तो स्थिति उत्पन्न भएको न्युमानको भनाइरहेको छ। यानको अवस्था सुध्रिएमा जापानले पुनः आफ्नो खोसिएको ताज फिर्ता ल्याउन सक्ने उनले बताएका छन्। फेब्रुअरीको पहिलो साता टोकियोमा भएको पत्रकार सम्मेलनमा आइएमएफकी उपप्रमुख गीता गोपीनाथले अमेरिकी डलरको तुलना गर्दा यान 9% बढीले कमजोर हुँदा जापानको अर्थतन्त्र खस्किने बताएकी थिइन्। इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कँडेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कँडेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कँडेलले स्पष्टीकरण दिएका हुन्। हिजो उक्त संस्थाका सबै कर्मचारी तथा कलाकारलाई समान व्यवहारको काम गर्दा गर्दै पनि त्यही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशायी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखित छु, फेसबुक मार्फत कँडेलले भनेका छन्। उनले आफूमाथि लगाइएका सबै आरोप झुटा भएको दावी पनि गरेका छन्। उनले इन्द्रेणी सञ्चालनका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग बुझ्न सकिने बताएका छन्। कँडेलले आफू विरुद्ध लागेका झुटा आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा अफवाह फैलाउने व्यक्तिहरू विरुद्ध कानुनी उपचारमा जान बाध्य हुने चेतावनी पनि दिएका छन्। इन्द्रेणी के हो, कसले चलेको छ भन्ने विषय हाल पनि यस संस्थामा 30 भन्दा बढी कलाकार तथा कर्मचारी आबद्ध रहेको हुँदा निजहरूसँग पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुटा भ्रमपूर्ण अभिव्यक्तिलाई सञ्चार माध्यमहरूले एकतर्फी रूपमा सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु, उनले भनेका छन्। दाङको घोराहीमा गोली प्रहारबाट महिला प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा ओडा प्रहरी कार्यालय घोराहीमा कार्यरत महिला प्रहरी जवान धनमाया थापा रहेको दाङका प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले जानकारी दिए। घोराहीको दामोदर चोकमा ड्युटीमा खटिएकी महिला प्रहरी जवानमाथि गोली प्रहार गर्ने उनकै श्रीमान एमबहादुर झाँक्री रहेको प्रहरीले जनाएको छ। गोली प्रहार गरे लगत्तै भाग्दै गरेका झाँक्रीलाई लमही नजिकै अर्जुन खोलाबाट पक्राउ गरिएको हो। नेपालगञ्जमा प्रहरीमा कार्यरत श्रीमान झाँक्रीले घरायसी विवादका कारण गोली प्रहार गरेको प्रहरीले जनाएको छ। उनले प्रयोग गरेको हतियार कहाँबाट र कसरी आयो भन्ने कुराको अनुसन्धान भइरहेको छ। घटना करिब 7:30 बजे भएको हो। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।